एकजना बच्चा क्लासरुममा पेन्सिलले लेख्दै थियो, खेलिरहेको थियो, पेन्सिल खेलिरहेको थियो है। घरबाट ल तिम्रो चाहिँ लेख्नुपर्छ ल भनेर भन्दै गर्दाखेरि त्यो पेन्सिल चाहिँ बच्चालाई दिएको थियो। क्लासरुममा त्यो खेलिरहेको बेलामा त्यो पेन्सिल चाहिँ भाँचिन्छ। भाँचिँदै गर्दाखेरि ऊ चाहिँ निराश हुन्छ, अब त यो मेरो पेन्सिल काम लाग्दैन भनेर रुन्छ, कराउँछ होइन। अब घरमा त मम्मीले ड्याडीले मम्मी बाबाले चाहिँ अब कराउनुहुन्छ, रिसाउनुहुन्छ भनेर त्यस्तो सोचेर गिल्टी फिल गरेर रोइरहेको थियो। अनि त्यतिकैमा टिचर आएर भन्छ है, यो पेन्सिल भाँचेर के भयो त होइन, यसलाई फेरि हामीले तिखार्न सक्छौँ, यसलाई फेरि हामीले सार्प गर्न सक्छौँ, अनि फेरि हामीले लेख्न सक्छौँ भनेर भन्छ कि होइन। अब यो भन्दै गर्दाखेरि तपाईँले कतिपल्ट बुझिसक्नुभयो होला होइन। हामी हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ कहिलेकाहीँ होइन। हामी त्यो सिसा कलम चाहिँ, त्यो पेन्सिल चाहिँ हामी टुट्छौँ अनि हामी सोध्छौँ होइन, हामी कहिल्यै उठ्दैनौँ कि कहीँ कतै होइन, हामी कहीँ कतै फेरि पुनः पहिलाकै ठाउँमा आउँदैनौँ कि भन्ने कुराहरूलाई हामी सम्झिन्छौँ। अनि हामी त्यो कुरालाई थाहा पाउँदैनौँ कि ल हामी त्यो ब्रेकडाउन पछिको पनि एउटा राम्रो जीवन छ है होइन। अनि त्यो ब्रेक जसरी पेन्सिल ब्रेक भएको थियो, पेन्सिललाई फेरि सार्प गरेर फेरि उसले आफ्नो जीवन कहानी लेख्न सक्थ्यो होइन, उसले आफ्नो शिक्षालाई होइन, उसको आफ्नो होमवर्कहरू गर्न सक्थ्यो, उसले आफ्नो भविष्यलाई निर्धारित लेख्न सक्थ्यो नि त होइन। कहिलेकाहीँ हामी त्यो बिर्सन्छौँ, हामीले काहीँ ब्रेकडाउन हुँदै गर्दाखेरि होइन, अथवा हामी हाम्रो कठिन अवस्थामा जाँदै गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि त्यो हामी बिर्सन्छौँ, अब मेरो पछाडिको जीवन कस्तो हुन्छ भनेर हामी त्यो सोच्न भुल्छौँ। अनि त्यतिखेर हामीलाई एउटा मेन्टरसिपको आवश्यकता पर्छ। अनि त्यो मेन्टरसिपले हाम्रो जीवनलाई चाहिँ के बनाउँछ भन्दाखेरि एकदम सार्प गर्नलाई चाहिँ काम दिन्छ होइन। अनि त्यस्तै जब त्यो मेन्टरसिप हामीमा पाउँछौँ, अनि त्यो मेन्टरसिप पाइसकेपछि अनि हाम्रो जीवन चाहिँ एकदमै फेरि पुनः हामी त्यस्तै एउटा सार्प भइकन होइन, पुनः त्यस्तै ताजगी भइकन होइन, अनि पुनः त्यसै गरेर लेख्न सक्ने भइकन अनि हाम्रो जीवनलाई, हाम्रो गवाईलाई त्यसरी हामी लेख्छौँ होइन। अनि त्यो भन्दै गर्दाखेरि म तपाईँहरूको बिचमा इजिकेल पुस्तक 37 अध्यायबाट हामी यहाँनिर हेर्नेछौँ। 37को 1देखि हामी 10लाई हेर्नेछौँ है। अनि 1देखि 10 र 14लाई हेर्नेछौँ यहाँनिर। अनि मैले भने हाम्रो जीवनमा कतिपल्ट धेरै समस्याहरू आउँदछन्। 37। हाम्रो जीवनमा कहिलेकाहीँ धेरै समस्याहरू आउँदछ होइन। अनि समस्याका बावजुद पनि हामी जिउनु नै त्यसलाई महानता भन्छ होइन। अनि त्यसले हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि अब यहाँनिर म वचनद्वारा भन्न चाहेँ, यहाँनिर सुकेका हड्डीहरूको बेसी भनेर चाहिँ यसरी टपिक दिएको छ होइन। अनि यहाँनिर म एक पददेखि तल म सरस्वती पढ्न गएँ। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तल माथि लानुभयो र मैले यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ क्र्याकक्रुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबानी गर।
अगमबानी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइजा र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। अनि मैले 14लाई पढेँ यहाँनिर। अनि म मेरो आत्मा तिमीहरूमाथि हालिदिनेछु र तिमीहरू बाँच्नेछौ, म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ है।
Amen.
Amen.
Okay. अनि यहाँनिर हामीले बुझ्नुपर्ने, मैले अगाडि जुन एउटा सानो उदाहरण दिएँ होइन, उदाहरणमा तपाईँलाई जुन पेन्सिलको उदाहरण दिएँ, एउटा सानो बच्चाको उदाहरण दिएँ होइन। अनि त्यो उदाहरण दिँदै गर्दाखेरि तपाईँले केही कुराहरू महसुस पनि गर्नुभयो होला होइन, यो पछाडि कस्तो कुराहरू आउँदैछ भन्ने कुराहरू। अनि त्यो महसुस गर्दै गर्दाखेरि अनि यहाँनिर हाम्रो जीवनमा यस्तो बेसीहरू चाहिँ धेरै आउँछ होइन, यस्तो मरुभूमिहरू चाहिँ धेरै आउँछ हाम्रो जीवनमा होइन। यस्तो डिजर्ट लाइफहरू चाहिँ हाम्रो जीवनमा धेरै आइरहन्छ। कतिपटक पारिवारिक रूपमा होस्, कतिपटक व्यावसायिक रूपमा होस्, कतिपटक चाहिँ आत्मिक रूपमा होस् होइन। तिनी यसरी सुकेका हड्डीहरू चाहिँ होइन, त्यो बेसीहरूमा हामी धेरैपटक पुग्छौँ। हामी हाम्रो कतिपटक दिमागी सन्तुलनले गर्दाखेरि पनि हुनसक्छ होइन, मानसिक सन्तुलनले गर्दाखेरि पनि हामी त्यहाँसम्म पुग्न सक्छौँ। कहिलेकाहीँ अरूले सुनेका कुरा र सुनाएका कुराहरूको बिचमा पर्दै गर्दाखेरि पनि हामी त्यहाँ पुग्न सक्छौँ। अब त्यसलाई चाहिँ हामीले कुन बेसीमा चाहिँ परिणत गर्छौँ भन्ने कुरामा निर्भर चाहिँ रहन्छ। अनि यहाँनिर म भन्छु है, जसरी हरेक कठिन अवस्थाहरूपछि चाहिँ एउटा जीवन छ भन्ने विषयवस्तुलाई मैले जोड्न खोजेको वास्तवमा है। अनि यहाँनिर बोल्ने कुरालाई पनि यहाँनिर मैले जोडेँ है, अगमबानी गर्ने कुरामा, घोषणा गर्ने कुरामा होइन, अनि आफ्नो आफ्नो विश्वासलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मैले यहाँनिर तपाईँलाई जोड दिन चाहेको हो। अनि यहाँनिर यसरी भनेको छ, परमप्रभुले चाहिँ आफ्नो अगमवक्तालाई होइन, आफ्नो चेलाहरूलाई होइन, आफूपछि आफ्नो सेवा गर्ने व्यक्तिहरूलाई, जस्तो तपाईँ म होइन, अहिले विभिन्न समयअनुसार विभिन्न मानिसहरूलाई चाहिँ उहाँले चलाइरहनु भएको छ कि होइन। अनि त्यसरी हेर्नुहोस् त, एउटा बेसीमा लगिकन जहाँ चाहिँ सुकेका हड्डीहरू चाहिँ थिए होइन, अनि त्यहाँनिर चाहिँ गएर त्यहाँनिर आफ्नो वचनको घोषणा गर भनेर भन्नुभयो कि परमप्रभुले होइन। अनि यो यिनीहरू चाहिँ जीवित होला नि त भनेर पहिला प्रश्न गर्नुभयो। अनि त्यसपछि हे मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन् त भनेर प्रश्न गरेको हामी यहाँ भेटाउँछौँ। अनि मैले जवाब दिएँ, हे परमप्रभु, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ भनेर भनेको पनि हामी यहाँ उत्तर चाहिँ पायौँ होइन। अनि परमप्रभुले चाहिँ फेरि भन्नुभयो, हे मानिसको छोरा होइन, तैँले चाहिँ अब अगमबानी गरेर भन्, तँलाई घोषणा गर। अब हामी अहिलेको समयमा भन्नुपर्दाखेरि तैँले विश्वासको साथमा बोल होइन, तेरो विश्वास तेरो हृदयमा जत्रो छ त्यही अनुसार चाहिँ बोल। अनि तिनी हड्डीहरूलाई भन्, सबै ठाउँलाई, सबै आफ्नो ठाउँमा चाहिँ आइजा भनेर। कसरी आइजा त भनेर, जस्तो हाम्रो यो यति धेरै हड्डीहरू है, हड्डी कति र 700 कति मलाई ठ्याक्कै याद भएन है, 207, ओके,
दुई 207 bone.
मैले बिर्सेँ जस्तो लाग्यो। अनि ती हड्डीहरू त त्यत्रो हड्डीहरू चाहिँ कता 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 गएको थियो होला नि त। अनि पछि फेरि उसले चाहिँ वचनद्वारा ल यही हड्डीहरू त तिम्रो सबैजना चाहिँ आफ्नो ठाउँमा आइज, हातको ठाउँमा हात आयो होला, खुट्टाको ठाउँमा खुट्टा आयो होला, टाउको ठाउँमा टाउको आयो होला होइन। अनि मासुहरू कता छ सबै आफ्नो ठाउँमा आइज भन्यो, मासु पनि आयो होइन। अनि त्यसपछि अब नसाहरू कता छ, नसाहरू पनि आइज भन्यो। बोलाएपछि त आउनु पऱ्यो नि त होइन, विश्वास साथ बोलाएपछि आउनु पऱ्यो नि त, पऱ्यो, आयो होइन। अनि अब सबै हड्डी आयो, मासु आयो, नसा आयो, अब छाला पनि आउनु पर्यो, छाला पनि आयो। अनि अब सबै आइसकेपछि अब मानिस त बन्यो होइन, अगमबानीद्वारा घोषणाद्वारा मानिस त बन्यो, तर पनि तीभित्र सास भएन। अब चारै दिशाबाट चाहिँ सास आइजा भनेर अगमबानी गर, घोषणा गर भनेर भन्दै गर्दाखेरि घोषणा गरे, आयो। त्यहाँनिर एउटा ठुलो सेना चाहिँ भयो भनेर यी भर्सहरूले चाहिँ हामीलाई देखाउँदछ। अनि म एउटा कुरा तपाईँलाई सम्झना दिलाउन चाहन्छु। हामीले पहिल्यैदेखि सुन्दै आएको है, भित्ताको पनि कान हुन्छ भन्ने कुरा हामीले सुन्दै आएको कुरा हो होइन। हेर्नुहोस् त, अब हामी जुन रुममा बस्छौँ त्यो रुमको चारैपट्टि कान हुन्छ भनेर चाहिँ भनेको कुरा पनि सुनेको होइन। अनि यो भन्दै गर्दाखेरि कहिलेकाहीँ त हामीले ठट्टामै उडायो होइन, ए भन दिन भनेर त्यस्तो टाइपले होइन। अनि हामीले कसरी बोल्छौँ के बोल्छौँ भन्ने कुरामा पनि फरक पर्छ होइन। अर्को कुरा चाहिँ अनि यहाँनिर विश्वासको कुरा, घोषणाको कुरा अनि त्यसपछिको जीवनको कुरालाई हामीले जोड्दै गर्दाखेरि अनि बल्ल त्यसपछि चाहिँ उनीहरू चाहिँ तिनीहरूले चाहिँ थाहा पाउँछन् कि म नै परमप्रभु हुँ होइन, मैले नै तिमीहरूलाई चाहिँ बनाएको हो, मैले नै तिमीहरूलाई चाहिँ फेरि नयाँ जीवन दिएको हो भन्ने कुरालाई चाहिँ उनीहरूले बुझ्नेछन्, जान्नेछन् भनेर चाहिँ त्यसरी हामी त्यो पदहरू हामी पढ्दै गर्दाखेरि हामी त्यहाँनिर पाउँछौँ होइन। अनि त्यसै गरेर अनि नयाँ करारमा येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिमीहरूमाथि चाहिँ रायोको दाना जति मात्र विश्वास भयो भने पनि तिमीहरूले चाहिँ त्यो पहाडलाई उखेलेर समुद्रमा खस भने पनि तिमीहरू त्यस्तै हुनेछ भनेर चाहिँ भन्नुहुन्छ होइन। वचनले त्यसरी भन्दछ। भनेपछि अब हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ त? यस्तै होइन त होइन। सुकेका हड्डीहरूको बेसीमा भए चाहिँ होइन, जसरी हामीले हड्डीलाई अगमबानी गऱ्यौँ, ए हड्डीहरू तिमीहरू सबै आफ्नो ठाउँमा आइज, नसाहरू आफ्नो ठाउँमा आइज, सासहरू चारै दिशाबाट आइज भन्दै गर्दाखेरि अनि हामीले पनि हाम्रो विश्वासको साथमा होइन, अनि येशू ख्रीष्टले भने चाहिँ हामीले सिकाए चाहिँ तिमीहरूमा रायोको दाना जति मात्र विश्वास भयो भने पनि तिमीहरूलाई यो पहाडलाई उखेलेर समुद्रमा खस भने पनि त्यस्तै हुनेछ होइन भनेर भनेको हामी पाउँछौँ, त्यहाँनिर पढेर पढ्छौँ, पाउँछौँ होइन। अनि मैले गर्ने कामहरू गर्नेछौ पनि भन्नुभएको छ होइन। अनि त्योभन्दा ठुला ठुला कामहरू पनि गर्नेछौ। जुन काम येशू ख्रीष्टले गर्नुभयो होइन, त्यो काम पनि गर्नेछौँ र ठुला ठुला काम पनि गर्नेछौँ। तर मात्र हामीसँग के हुनु पर्यो त? विश्वास हुनु पर्यो। अनि हामीसँग चाहिँ त्यो अटुट विश्वास हुनु पर्यो कि त्यो कहिल्यै पनि चाहिँ नडगमगाउने हुनु पर्यो कि होइन। त्यस्तो विश्वास भयो भने चाहिँ हामी सबै कुरा चाहिँ गर्न सक्छौँ। अनि त्यसपछिको हाम्रो फेरि जीवन चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि ल त्यसपछिको चाहिँ एकदमै अघि जसरी मैले सुरुवातमा तपाईँलाई भनेको थिएँ, जुन त्यो टुटिसकेको पेन्सिललाई फेरि सार्प गरेर त्यसलाई चाहिँ फेरि तिखारेर फेरि पुनः उसले आफ्नो जीवनलाई लेख्दछ, उसले आफ्नो होमवर्कहरू गर्दछ त्यो स्टुडेन्टले होइन। भनेपछि हामीले पनि त्यसपछिको जीवनलाई चाहिँ जसरी हामी टुटेको हुन्छौँ, टुट्दाखेरि परमेश्वरले हामीलाई चाहिँ बनाउनु भयो। अनि त्यो बनाइसकेपछिको फेरि पुनः जीवन चाहिँ पुनः नयाँ जीवनलाई चाहिँ हामीले अझ बेटर बनाउनलाई सहायता चाहिँ गर्दछ। अनि हामीले थाहा पाउँछ कि यो जीवन चाहिँ परमेश्वरले दिनुभएको हो। अनि यो जीवन चाहिँ मैले परमेश्वरले दिनुभएको विश्वासले, परमेश्वरले दिनुभएको अनुग्रहले गर्दा मैले पाएको जीवन हो भनेर चाहिँ हामी विश्वास गर्दछौँ होइन। अनि एउटा कुरा थप्न चाहेको कुरा मैले चाहिँ जसरी हामी उत्पत्तिदेखि हामी प्रकाशसम्म हेर्दै गर्दाखेरि यहाँनिर सबै कुरा बोलेर गरेको कुराहरू हामी पाउँछौँ कि होइन, विश्वासको साथ बोलेर गरेको कुराहरू। अनि हामी त्रिएकलाई यहाँनिर हेऱ्यौँ भने त्रिएक परमेश्वरलाई, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई हामीले हेर्दै गर्दाखेरि अनि मैले यो कुराहरू मैले जब अध्ययन गर्दै थिएँ, पिता पुत्र र पवित्र आत्माको त्रिएकको विषयमा अध्ययन गर्दै गर्दाखेरिको कुरालाई मैले छोटो रूपमा भने, जब पिता परमेश्वरले चाहिँ योजना बनाउनुहुन्छ भनेर मैले पढेको होइन, अनि पुत्र परमेश्वरले चाहिँ काम गर्नुहुन्छ र पवित्र आत्माले चाहिँ परिवर्तन गर्नुहुन्छ भनेर भन्दै गर्दाखेरि अनि एकजनाले चाहिँ काम गर्ने, एकजनाले चाहिँ प्लान बनाउने, एकजनाले चाहिँ निहाल्ने होइन, त्यस्तो कामहरू हाम्रो जीवनमा भइरहेको छ, अहिले पनि भइरहेको छ। अनि त्यो सबै कुराहरू हेर्नुहोस् त, अनि येशू ख्रीष्टले सबै घोषणा गर्नुभयो पनि होइन, पवित्र आत्माले चाहिँ हेर्नुभयो, ल यो ठिक छ, यस्तो ठिक छ, यस्तो गर, यस्तो गर भनेर सल्लाहकारको रूपमा आउनुभयो होइन। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त? प्लान गर्नुभयो, ल यस्तो अबदेखि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। त्यसरी नै हामी त्रिएक परमेश्वर भन्छ। अनि हाम्रो सारा सृष्टि नै त्यसरी नै वचनद्वारा नै भएको कारणले गर्दाखेरि हाम्रो जीवनसम्म पनि हाम्रो वचनद्वारा नै छ। त्यसैले हाम्रो।